सिनकौली,
सिनकौली अनि दालचिनी।
सिनकौली पनि भन्छ, दालचिनी पनि भन्छ, पतरङ्गी हाम्रो भाषामा। तेजपत्ता थुप्रो छ।
थुलुङ भाषाबाट पतरङ्गी भन्छ।
फुल यस्तो राम्रो फुलेको छ, एक बोट पानी भएर एउटा बुढो भयो यी अस्ति मात्र चाहिँ एउटै फुल थुङ्नामा दुई खाले। यहाँ एउटा छ। सागमा त किरा पनि हिँडेर रहेछ है। ल तँलाई नि साग मिठो।
यताबाट बेसी पस्दो रहेछ। अब यो 2-3 वर्ष भयो होला, अब अलिकति फैलिरहेछ। बाख्राबाट अब यो बचाउनु।
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। भिडियो चाहिँ टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। यहाँ बार लगाउने बिरुवामा त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नुहोला। यहाँ पनि एउटा बार लाग्यो, यो त्यो आँप। ल यहाँ नि आँपको बिरुवा छ भित्र, त्यहाँ एउटा। अनि यहाँ ल
बर दुईचोटि बाख्राले खाएर नभए ठुलो भइसक्छ।
बरको बार लगाउने रे, बरको बिरुवामा।
बार
उ त्यो चाहिँ के त त्यो
आँप हो त्यो, आँप त्यो जमुना हेर, त्योसँग जमुना कत्रो भइसक्यो।
जमुना यो पाखामा रोपेछ नि कहाँ, यस्तो पाखामा बढ्दै बढ्दैन।
बाख्राले
ल यो आँप रोप्यो भने कति वर्ष हुन्छ खै।
मुसाले हाल्छ अन्त कल
खै यसको टुप्पो छैन क्या हो?
टुप्पो सबै बाख्राले खाने, दुईचोटि खाइसक्यो। यो त बाख्राले
गल कहाँ पो लगायो खै? ऊ त्यहाँ होला। ल गल पनि हरायो क्या खै, ल्याएको जस्तो लागेको थियो। जुन त्यसरी त्यसरी जुन खाइदिन्छ। ऊ त्यता गएको थियो, त्यता छोड्यो कि। यहाँ आँपको बिरुवा छ, यत्रो सानो आँप, खै के कुन आँप यो, पात पनि सानो सानो छ। टाटरीको बिरुवा रोपेको हो घाँस पहिला बाख्रा हुने बेलामा, अब बाख्रा पनि छैन। ल यो भित्र सानो आँप छ कि आँप खै यो आँप त टाउको हालेर खान्छ होला है। यहाँ बोजो पनि फाड्नु पर्ने थियो, भेटेन। पड्काएर पानी यसरी जान्छ। त्यहाँ उखर बजाएर मऱ्यो फेरि के को उखर के बजायो, यसरी जान्छ पानी। ट्याङ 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 तानेछ सानो।
रोपेको दुईचोटि बाख्रालाई दुईचोटि खाइसक्यो, बढ्नै दिएन।
ल
अनि मुसाले खाने
उखर बजाएर त्यो कपिराइट हुन लाग्छ। अब किन बजाउनु पर्यो, के बजायो, हिजोदेखि बजायो बजाएछ।
अब जाला बार्ने हो।
त्यहाँ एक ठाउँमा बार्यो, यहाँ पनि बार्ने होला। अब म चाहिँ घर जान्छु। त्यहाँ एक ठाउँमा छ, यहाँ म चाहिँ जाने। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, त्यहाँ चार ठाउँ, यहाँ पर पाँच ठाउँ छ, छ ठाउँ, सात ठाउँ। यिनीहरू चाहिँ हुर्क्यो, यसरी नै हुर्काएको बाख्राले खान्छ भनेर हो। बाख्रा खत्तम यहाँ छाडा छोडेर म चाहिँ अब घरतिर जाने। बाहेर आउनुहुन्छ, काम छैन। यहाँको मान्छे बाख्रा छाडा छोडेर हुर हुर, आफ्ना बाख्रा पनि छैन, आफै गोठालो बस्नुपर्छ। त्यही भएर बार्नु भएको काम चाहिँ भनौँ पनि कति भन्नु होइन, दिक्क लाग्दो गरी।
पतरङ्गी भन्छ।
ल कुखुराको मल हाल्दै यसमा चाहिँ।
2 वर्ष 2-3 वर्ष भयो होला अब।
ल कुखुराको मल हालेको।
2 वर्ष के भन्छ यसलाई, तेजपत्ता भन्छ,
सिन्कौली,
सिन्कौली अनि दालचिनी।
सिन्कौली पनि भन्छ, दालचिनी पनि भन्छ, पतरङ्गी हाम्रो भाषामा तेजपत्ता थुप्रो भन्छ।
थुलुङ भाषाबाट पतरङ्गी भन्छ। मम्मीको दुध चुस्दा गर्दाखेरि चाउरी पऱ्यो हो गर्दाखेरि,
आफूले चाहिँ के बाउको चुस्यो,
त्यही भएर ऊ बुढी हाँस्यो भने ऊ यतातिर गालामा यता चाउरी परेर यी खत्तम भयो। बढी दुध चुस्नेको मुख चाउरी पर्छ। कति वर्ष खायो?
खानै नपाउनेले चाहिँ चुस्यो। मैले भाइ जन्मेर खानै पाइनँ अरे भन्छ मान्छेले, आफूले चाहिँ
ए त्यही नआउने दुध त्यसरी चुस्यो होला, अनि पुरै मुखै चाउरी पर्ने।
खान पाउनु पऱ्यो नि। यहाँ पनि छ एउटा, तर यो चाहिँ अर्कै खाले हो कि यो रहेछ। माथिको चाहिँ रातो पाउला आउँदो रहेछ, यसको सेतै आउँदो रहेछ। ऊ
एउटै हो,
बेग्लै बेग्लै। ल
हाले पुगिन्छ नि।
यो चाहिँ हरियो छ, पाउला पनि हरियो नै आउँदो रहेछ। माथिको चाहिँ पाउला पनि रातो छ। यो अर्कै हो क्या अलिकति।
पात त एउटै हो,
एउटा भएर उ त्यसको पाउला त ऊ सेतै रहेछ, त्यो माथिको त रातो आउँदो रहेछ।
त्यो रातो हो,
ल यसमा नि मल हाल्नु पऱ्यो। त्यसो नि मल हाल्ने?
नहाल्ने
ए नहाल्ने रे।
घोडेर भन्नु।
यसमा चाहिँ
माटो
माटो दिन लगाएको।
सानो भयो कि पानी हाल्दाखेरि बाहिर पोख्यो कि
फेदमा नहाल्ने नभए
फेदमा हाल्ने नि, फेदमा हाल्यो
भएन, मल चाहिँ फेदमा हाल्ने। ए पानी चाहिँ त्यो उता पोखरी जस्तो उता उता गर्ने हो कि त्यो माटो चाहिँ पानी जमाउँदा।
मुसाले खाइरहेको छ, मुसाले खाइरहेको छ, मुसाले पल पारेर आइरहेको छ। ल भइसक्यो,
यो त यो यसलाई त सेप हुन्छ, यो काट्नुपर्छ है। के अरे उयो यो यसको सेपले हो पछि बर्खामा त
एक भएन न यो हाना हाना तान्नुपर्छ।
ऊ त्यता पनि बढेर आइरहेछ।
यो मरिचले गर्दा हो कि यो बोट राखेको मरिच पनि खै मरिचको अब बोट छ यहाँ, त्यही भएर।
यसको टुप्पाहरू काट्नुपर्छ के। यो के भन्छ यसलाई चाहिँ फरिन, यो फरिन त नराख्ने, टुप्पा काट्ने। म घर जाउँ? हँ, घर जाने कि म यहाँ भयो। अझ त घाम लागेको छ। मैले चाहिँ बिहान लुगा धोएँ अलिकति हस्बेन्डजीको। अब घर जाने। ल म चाहिँ घर आइसक्यो। घर आएर पनि म घाम तापिरहेको छु। अझै पनि फागुन महिना लागेर पनि घामै प्यारो छ, जाडो जाडो छ। किन हो यसपालि कुनै सधैँ त यस्तो हुँदैन थियो, गर्मी हुन्थ्यो जस्तो लाग्छ। मैले बिर्सेँ हो कि जाडो भएको नै हो, जाडो जाडै भएको हो, पोहोरतिर बिर्सेँ हो कि के हो थाहा भएन खै। त्यो चाहिँ अब खाना बनाउने खाने आजको काम यस्तै छ साथीहरू। जिन्दगी चलिरहेछ, आधी उमेर खाइसक्यो, अब कति नै बाँचेला। अस्ति नै खोकीले झन्डै मरिसकेको थिएँ, तैपनि राम्रो भयो। बल्ल औषधि गर्दा गर्दा भन्दा नि मेडिकलको औषधि त ल्याइन होइन, त्यही जडीबुटी खायो, आफूले घरमा जानेको औषधि गरेरै निको भयो। मेरो चाहिँ पार लागेर गयो। अब चाहिँ खोकी त अलि छ, पहिला जस्तो छैन। अस्ति त बुढी स्याल आउँदा नि कुकुरै भुक्नु नपर्ने होइन, रातभरि पनि भुके भुके, खोकेको खोके, दिनभरि पनि खोकेको खोके, छाती दुखेर मर्न लागिसकेको थियो, दम पनि भइसकेको थियो खोक्दा खोक्दा। अहिले त कम भएको छ। त्यही भएर आज त लुगा पनि धोएँ, ननुहाएको त एक महिना हुन लागिसक्यो। 23 गते काठमाडौँबाट आएको, 24 गतेदेखि तोरी उखेलेँ, 24 गते, 25 गते, 26 गते सिद्धियो, 27, 28, 29 गते तोरी एकछिन उ गरेर खोकी त खोकिन त्यो बेला लागिरहेको थियो। तोरी उसारेर जिउ चिलाएर त्यो नुहाएको 29 गते, 29 गते नुहाएर नुहाएकै छैन। खोकी हराउला नुहाउला, खोकी हराएर नुहाउला भन्दा भन्दा एक महिना हुन लागिसक्यो। अझ त 17 गते भइसक्यो, अझै पनि नुहाउनु डर लागिरहेछ, ए खोकी बल्झिने हो कि भनेर। अब 29 गते त एक महिना हुन्छ, माया ल्याएको धुर्मुसै हुने भयो। के गर्नु, रोगीहरू राम्रो फुलेको छ। एक बोट पानी भएर एउटा बुढो भयो यी अस्ति नै त्यो एउटै फुल थुङ्गामा दुई खाले, यहाँ एउटा छ। ल है, राम्रै न राम्रै भइरहेछ। ल तिनवटा थुङ्गा फुलेछ है। अब फुलहरू सब बुढो भइसक्यो, फुलको उमेर गयो, आधी उमेर रेलै घुमेर गयो, बहिनीको आधी उमेर भने जस्तै। ऊ त्यहाँतिर चाहिँ भर्खर बिरुवा छ फुलहरू, यहाँ पनि छ एउटा बिरुवा। अब यसको यिनीहरूकै पाला हुन्छ। एउटा धनियाँ छ यहाँ, यो साग पनि खान्छ यहाँनिर त। ल हेर्नु, काठमाडौँ जुन ल्याउँछ खाने भनेको खोकी निको भएर खाउँला एक दिन होइन। ल सागमा त किरा पनि हिँडेर रहेछ है। ल हेर, तँलाई नि साग मिठो। हिँड हिँड बेसरी हिँड। के गर्यो होला त्यो? लुकडुम खेल्यो क्या, लुकडुम खेलेको वरिपरि घुम्या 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 गऱ्यो है, घुम्या घुम्या गऱ्यो। के खोज्यो हो यसले? मुनि मुनि गयो। के खोजेको हो, के खोजेको? खानु खोजेको कि के गर्यो होला यसले? सगरमाथा चढे जस्तै चढिस्, सगरमाथा चढ्यो क्या त? कहाँ मरेछ? आजको चाहिँ भिडियो यति नै होला। पानी पर्न लाग्छ हाम्रो ठाउँतिर, तपाईँहरूकोतिर कस्तो छ भन्दै म चाहिँ अब भिडियो इन्ड गर्न जाँदैछु। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै सबैजना सन्चै आरामै होला। स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेर भिडियो हेरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला।